हिजो हजुरहरूले रेणु दाहालले भोट केमा भनेर भन्दा घन्टीमा भनेको फुच्चीले त्यही सुन्नुभयो
हेर्नु त कतिसम्म तिनीहरू एउटा सानो बच्चालाई धरी म्यानिपुलेट गर्न लागेन के।
है। अनि जबरजस्ती यसमा है भोट चाहिँ यसमा भन्नुपर्छ अरे जबरजस्ती।
अनि
यत्रो वर्ष हामीले एमालेलाई, म त एमालेकै भक्त थिएँ पहिला, मेरा ती रमा बस्नेत को भनेर सर्च गर्नुभयो भने अधिकांश त्यहाँ एमालेको भिडियोहरू धेरै पाउनुहुन्छ है। अब
यो मेरो साथी
मेरो हुनुहुन्छ हारेपछि
राम्रो गरुन्जेल उहाँहरू केही न केही अरूभन्दा माथिल्लो स्तरमा हुँदाखेरि माया गरेकै हो, सपोर्ट गरेकै हो पहिला पहिला हजुरहरूले भन्नु। अहिले रविको जति क्रेज थियो केपी ओलीको त्यति नै जुनसुकै उसमा के अरे सार्वजनिक ठाउँमा जहाँ जाँदा नि केपी बा I love you भन्ने नारा घन्किन्थ्यो होइन। अब उसले अहिले जुन किसिमको हदसम्म गर्यो, त्यस पछाडि यो देशलाई यति धेरै उसले कायर बनायो, यो देशमा यति धेरै भ्रष्टाचारीको संरक्षण गर्यो, यो देशमा यति धेरै बलात्कारीहरूको संरक्षण गर्यो होइन उसले। अनि यो देखेर मान्छेहरू चाहिँ वाक्क ब्याक्क भएर मान्छेले यो बोल्न सकेका थिएन। रवि लामिछानेले एउटा हरेक अहिले यी मुला जेन्जीहरूले उठाएका कुरा त रवि लामिछानेले पुस्तौँदेखि उठाइराखेको थियो। रियल जेन्जी भनेको रवि लामिछाने हो। रवि लामिछानेले यो कुरा बाहिर ल्याइसके पछाडि हरेक मान्छेमा, हामी जस्तो मान्छेहरूमा बोल्ने साहस आएको। नभएदेखि हिजो मलाई के अरे हिरासत लगेर राखेर म बाहिर भारी, म एउटा छोरी मान्छे हो, म डराउनु पर्ने, म नबोल्नु पर्ने, ओहो यसरी बोल्दाखेरि यस्तो हुने रहेछ भन्नु पर्ने, ममा किन त्यो कुराहरू, ममा किन त्यो दिमागमा आएर त अब बोल्नु हुँदैन रहेछ भन्ने, झन् बोल्नुपर्छ भन्ने आयो कि मलाई त, बुझ्नु भएन।
हो।
मान्छेले मलाई त्यहाँबाट हिरासतबाट छोड्दाखेरि पनि मलाई के भनेको थियो, अब तपाईँले चाहिँ व्यक्ति तोकेर नबोल्नु होला भनेर पठाएको हो। तर मैले व्यक्ति नै तोकेर बोलिरहेको छु, किनभने गलतलाई एउटा एले गलत गरेको छ, मैले बीलाई दोष दिएर हुन्छ, एले गलत गरेको छ भने एले नै हुनुपर्छ सजायको भागीदारी।
रमाजी, म रिक्वेस्ट गर्छु तपाईँलाई है, चितवनमा चाहिएको छ, चितवन हामीले सोभिताको लागि चाहिएको छ तपाईँको आवाज होइन, झापामा चाहिएको छ होइन, स्पेसली झापा र चितवनमा चाहिँ स्पेसली चाहिएको छ कि हामीलाई।
हजुर
सोभिता गौतम भनेको यस्तो बौद्धिक मान्छे छ होइन, यस्तो बौद्धिक मान्छे छ, हामीले नेपालको पहिलो प्रधानमन्त्री पनि सोचेका थियौँ कि हामीले कुनै बेला बालेन शाह
है, मलाई होइन, मलाई पनि लाग्छ एक दिन सविता गौतम यो देशको प्रधानमन्त्री हुन्छन्, लेखेर राख्नु हुन्छन्, सेकेन्ड महिला प्रधानमन्त्री भनेको सविता गौतम।
नै प्रधानमन्त्री त अब जो बने नि मतलब भएन, अब त्यो कम्पिटिसन भएन कि हामीसँग, त्यो कम्पिटिसनै भएन कि अब।
होइन, उसमा हेर्नु न, शालीनता हेर्नुहोस् उसमा होइन, संयमित हेर्नुहोस्, उसले गर्ने भाषण हेर्नुहोस्, उसलाई जतिसुकै विरोध गर्ने मान्छेले पनि हुन्छ नि, ओहो यो मान्छेको त यस्तो राम्रो एजेन्डा रहेछ, यो मान्छेको भाषण यति राम्रो छ, यो मान्छेको बोलीचाली यति राम्रो छ, यति शालीन छ, यो मान्छेको समर्थन गर्नुपर्छ भन्छ कि उसको हिजोको विरोधीले नि आज त्यो भन्छ कि त्यस्तो राम्रो छ कि उसको लुवाईदेखि लिएर बोल्ने स्टाइलहरू हेर्नु, पुराना दलका मान्छेहरू कोही पनि कसैलाई पनि कस्तो तितो जवाफ पनि क्वेसनको पनि एन्सर यति मिठो तरिकाले दिनुहुन्छ कि उहाँ जतिको मलाई उहाँ जसले जे भने पनि नेपालमा सबैभन्दा मनपर्ने सांसद भनेकै मलाई सविता गौतम हो, त्यस्तो मनपर्छ मलाई। अब भोलिको दिनमा उसले फेरि अरू जस्तै गरेर गद्दार गरिन् भने त भोलिको दिनमा विरोध गर्छु, तर अहिले मैले बोलेको समयसम्म चाहिँ मलाई एकदमै मनपर्ने सांसद हो।
गर्दैनन्, गर्दैनन्, गर्दैन।
ल भाषण मात्र हो, अब भाषण मात्र हो, अब भाषण त अब भाषण हो,
हेर साथी, अब राम्रो कमेन्ट गर, राम्रो कमेन्ट गर के साथी, अनि त्यसपछि म म्युट गर्दिनँ कि।
मलाई पनि होइन, मलाई पनि फिमेलमा मन पर्ने भनेको सोभिता नै हो।
भाषण र शासन भन्ने कुरा त शासन गर्नको लागि
फिमेलमा मन पर्ने भनेको सबैभन्दा अलिकति पढे लेखेको कानुनको विद्यार्थी होइन, अनि जेनजी पुस्ताबाट एकदमै बुलन्द आवाजकी धनी, जनताको मुद्दा। अनि फेरि यहाँ हाम्रो विराटनगरको एउटा केस थाहा छ, सोभिताले न्याय दिनुभएको, सोभिताले लड्नु भएको।
यो सुनकेस होइन।
बिचरालाई बिना कारण फसाएको के, चोर्यो भनेर त्यो सुन पसलमा काम गर्ने मान्छेलाई फसाएको थियो नि त। त्यो विश्वकर्मा हो त्यो भाइ जस्तो लाग्यो मलाई होइन। उहाँको केस चाहिँ हाम्रो सोभिता म्यामले लड्नु भएको थियो क्या, त्यो केसमा उहाँले न्याय दिनुभएको छ क्या हाम्रो सोभिता म्यामले हो।
अनि एउटा बालेनजीले स्कलरसिप दिएको एउटा बहिनीको भिडियो मेरो रिक्वेस्टमा छ होइन,
हजुर।
त्यो पनि भिडियो यस्तो मिठो तरिकाले भन्नुभएको थियो बहिनीले।
होइन। हुन त धेरैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ सक्षम नै महिलाहरू हुनुहुन्छ, तर सबैभन्दा बेस्ट चाहिँ उहाँ नै हुनुहुन्छ कि।
सोभिता यति शालीन हुनुहुन्छ। मैले बरा नगरपालिका के अरे नगर त्यो नगर सभा हुन्छ नि, ए नगर के भन्छ नगरको नगर भेला के भन्छ त्यो,
नगर भेलाई भन्नु कि बुझ्यौँ हामीले, बुझ्यो त्यही भन्नु।
मतलब त्यो त्यतिखेर मैले प्रत्यक्ष नै भेटेको नि त उहाँलाई। यति होइन त्यत्रो अब त्यस्तो सांसद त्यतिखेर त सांसदै भर्खरै सांसद नै हुनुहुन्थ्यो सायद, के क्या हो त्यो उयो भएको थिएन, जेनजी आन्दोलन भएको थिएन क्या हो, के भइसके पछाडि हो, भइसके पछाडि नै जस्तो लाग्छ, जहाँसम्म लाग्छ। यो त भदौको कुरा हो नि, त्योभन्दा अगाडि नै हो।
बोल्ने त्यो त्यहाँनिर त्यो एउटा रेप केसको बारेमा कुरा गर्नुभएको थियो हाम्रो सरिन दादाले। कस्तो धेरै बेरसम्म बसेर त्यो विषयमा कुरा भएको थियो क्या त्यहाँ पुलिसहरू अनि त्यहाँ हाम्रो सोभिता म्याम अनि त्यस पछाडि हाम्रो सरिन दादा। त्यो केसमा चाहिँ हाम्रो सरिन दादाले एकदम लागि पर्नु भएको थियो क्या। अनि त्यहाँ सोभिता म्यामसँग कुरा गर्दाखेरि मैले त्यतिखेर प्रत्यक्ष नै भेटेर देखेको क्या, एकदमै राम्रो हुनुहुन्छ।
मेरो त फेरि अर्कै मान्छे फेभरेट छ नि, बौद्धिकमा होइन कि उहाँको बौद्धिक त थाहा छैन तर होइन, मलाई स्याङ्जाको धनञ्जय रेग्मी, डाक्टर धनञ्जय रेग्मी हुनुहुन्छ होइन, डाक्टर धनञ्जय रेग्मी, उहाँको फेसबुकमा भिडियो हेर्नु होला, तपाईँ फ्यान हुनुहुन्छ क्या उहाँको?
होइन, मतलब फिमेलमा चाहिँ मलाई सोभिता म्याम मन परेको। अनि हाम्रो उपसभामुख हुनुहुन्छ नि, उपसभामुख इन्दिरा, हाम्रो उपसभामुख इन्दिरा पनि मलाई एकदमै मन
उहाँ त झापा दुईबाट, झापा दुईबाट हो नै के अरे।
एकदम मनपर्छ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ, धेरै बच्चाहरूलाई
तपाईँ रमाजी एकचोटि फेसबुकमा हेरेपछि धनञ्जय, डाक्टर धनञ्जय रेग्मीको भिडियो हेर्नु होला, उहाँको 12,000 मात्र फलोवर छ होइन। उहाँले जुन घर दैलो कार्यक्रम गर्नुभएको भिडियोहरू छ नि, म यति मनपर्छ मलाई उहाँको।
कुन पार्टीको उहाँ?
रासोपाको नि कस्तो कुन पार्टीको भनेको
ए होइन, म होइन, अब यस्तो नि त, रासोपाको भयो भने सबै चिनिँदैन नि त, याद हुँदैन नि त।
नै तर उहाँको भिडियो चाहिँ मेरो फरीमा आफै आएको के।
नाम थाहा हुँदैन।
ए
उहाँको जुन कहिले पनि उहाँले म्यानुपुलेट गर्नु हुँदैन, जनतालाई भन्नुहुन्छ म यस्तो व्यक्ति हो, यस्तो भनेर यो हो, रवि लामिछाने यो हो भने यस्तो दामी तरिकाले भन्नुहुन्छ कि उहाँले सिम्पल भिडियोहरू बनाउनुहुन्छ घर दैलोको कार्यक्रमको। मलाई एकदमै, मैले त सबैलाई भनेको छु, ज्वाला दिदीहरूसँग कुरा गर्दाखेरि पनि भनेको थिएँ मैले, ज्वाला दिदी हेर्नु होला उहाँहरूको मलाई यो तरिका मन परेको छ, जनतामा हामी यसरी कनेक्ट हुनुपर्छ भन्ने तरिकाले के राम्रो छ के।
धनराजले अर्को आइडीमा अरे के हो, अर्को आइडीमा के हो?
कि गलत कमेन्ट गरेपछि यहाँ 10 जना मोडिरेटर छन्, म्युट गरिहाल्छन् क्या साथी, त्यही भएर
म्युट गर्नु भन्नुभएको?
म्युट गरे अरे के।
ए मोडिरेटर त चेक गर्नु न कति छ कति यहाँ मोड त मेरोमा झन्डै 30 जना कटिसकेको होला।
मेरो त कोही छैन, एकजना पनि छैन।
मेरोमा त अनि यस्तो नि धेरै बहस चल्छ नि त बहिनी, कोही कोही बेला 500-700 सयमा, अनि त्यहाँ कति धेरै ब्याड कमेन्टहरू आउँछ, अनि त्यहाँ अब कोही न कोही त हुनु पर्यो, अनि सबैलाई दिँदा दिँदा बब्जी welcome आउनु।
ओहो मेरो बाबुदाई आयो, बाबुदाई, मेरो बाबुदाई आयो,
अनि अब यहाँ दुईजना, यहाँ अहिले नै दुईजना हुनुभयो, बब्जी पनि मोड हुनुहुन्छ, सेयर पनि मोडै हुनुहुन्छ यहाँ।
बाबुदाई, बाबुदाई। ए होस्टलाई म्युट गर्न मिल्दैन? होस्ट म्युट गर्नु त, एकचोटि म्युट बस्नु त।
हजुर ल ल ल
होस्टलाई म्युट नगर न।
ल अब बोल्नुहोस् दाइ।
उता रमाजीलाई त अस्ति नै रमाजीलाई त त्यो केपी बाले लगेर पुलिस चौकीमा लगेर होइन कति दिन थुनेर राखे उहाँलाई नै होइन।
अँ अँ
होइन, केपी ओलीलाई एउटा रमा बस्नेतले यसरी हल्लाउँदा केपी ओली हल्लिने मान्छे के कुरो गरेर आयो यहाँ? राजनीतिमा त यत्तिको रमा जतिको 10 जना हुने हो भने त एमाले पार्टी त अहिलेसम्म त हावामै बहकिने रहेछ, उड्ने रहेछ।
शान्त भएको छन् भन्ने हो कि मलाई समस्या चाहिँ त्यो हो कि किन के को शान्ति हो यो?
होइन, यस्तो हो कि मलाई सुन्नु न, मलाई टिकटके भन्छन्, टिकटकबाट आएकी भन्छन्, के भयो त टिकटकबाट आए पनि मेरो सबै सरकारले मेरो भिडियो हेर्छ, मलाई चिन्छ, के भयो त होइन?
के एउटा कुरा, एउटा अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले सुन्छौ रमाजी, रमाजी एउटा डेटा भन्छु है म, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले 30% मत टिकटकबाटै पाएको हो के?
होइन, होइन, एकछिन न भाइ, एकछिन समेत भाइ, एकछिन न, त्यस्ता कुरामा नजाऊ न, यो डोनाल्ड ट्रम्पतिर नजाऊ न।
यो टिकटक प्लेटफर्म हो यो।
यस्तो हो कि हाम्रो रमाजीको एउटा अँध्यारोमा पुलिस चौकीभित्र थुनेको बेलाको एउटा फोटो निकालेछ होइन, अनि यताबाट यो टिकटकको फोटो निकाल्छ, ल यहाँ फिल्टर लगाएको फोटो, यो नराम्रो फोटो, यो यति चाहिँ रमा भनेर पुरै त्यसलाई अब केही एकछिन एकछिन मलाई बोल्न दिन्न, म बोल्न पाउनु पर्यो नि त पहिले।
होइन, यस्तो गरे हो नि तिनीहरूले, यस्तो गरे हो कि। बोल्नुहोस् बोल्नुहोस्।
अनि त्यसपछि एमालेलाई केही भेटेन छ रमालाई थुन्ने होइन, अनि लास्टमा चाहिँ यो फोटोको यो यस्तो र यस्तो यो दुईटा दुईटा अनुहार बनाएर हिँडेको हुनाले यो मान्छेलाई चाहिँ थुन्नुपर्छ भनेर एमालेका कार्यकर्ता बुरुक बुरुक उफ्रिँदा कहाँ भन्दाखेरि त्यो भगटेकोमा गएर होइन, त्यो भगटे छ नि एउटा बस्नेत, त्यो बस्नेतकोमा गएर रमा पनि बस्नेत, त्यो भगटे पनि बस्नेत, धन्न धन्न हाम्रो शोभा पाठक जस्तो ऊ चाहिँ गरेर चाहिँ बस्नेत भएकै कारणले जोगिएर आउनुभएको छ रमाजी, तपाईँलाई thank you, बधाई छ, कङ्ग्रेचुलेसन।
होइन, त्यो भोगटे कुन बस्ने, त्यो बस्ने पनि खुलाल बस्ने,
अहिले सुन्नु सुन्नु सुन्नु, यता सुन्नु न, तपाईँ जोगिएको कारणै बस्नेत मात्रै भनेर हो, त्यहाँ अहिले छुट्याउनु भनेदेखि त त्यो फेरि अपराधीले त जे पनि गर्न सक्छ।
बस्ने त हुन्छन्।
यो नै हो सर, धनराज सर, यो नै हो, डाक्टर धनञ्जय रेग्मी सचिवालय लेख्नु भएको रहेछ उहाँले नाम, यो आइडी भनेको कि मैले।
ए एकछिनै म हेर्छु ल। ए म हेर्छु ल, अहिले लाइभ इन गरेपछि एकचोटि सर्च गरेर हेर्छु ल।
त्यसले चाहिँ के गरे, रमालाई लगेर थुन्ने काम गरे त्यसले पनि हो।
उहाँको प्रमोसन गर्ने भिडियो यस्तो राम्रो लाग्छ, राम्रो तरिका छ के हाम्रो उम्मेदवार हुन्,
रमाइलो छ गाइस, हाम्रो रमा बहिनीसँग बोल्न छ, त्यसले गर्दा एकछिन वेट गर्नु होला है।
होइन होइन, म त रमाको त बिग फ्यान हो होइन पहिलेदेखि नै।
हजुर त जसको पनि बिग फ्यान हो क्या है। CR7 कता जानुभयो फेरि? कसले म्युट?
जे पाइँदैन। मेरो दाइ कति सुध्रिसक्यो नि अहिले।
म पहिले बिग्रिएको थिएँ र के बोले भाइ, के बोले सन्दीप भाइ, के बोले?
अलिकति त सुध्रेको जस्तो लागेको छ
म कहिले बिग्रिएको थिएँ? होइन कि म यस्तो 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 चुप्पा चाहिँ रमालाई दिउँ दिउँ लाग्छ होइन, रमा उता भएको कारणले दिन मिलेन कि।
बस्ने हो।
होइन, it's okay, केही छैन।
अब कस्तो छैन भने चुप्पा।
अनि सुन न, होइन कि एउटा कुरा भन्छु कि म हजुरलाई, मलाई त्यो मेरो त्यो फेस उ गरेको थियो नि, त्यो उनीहरूले त्यो एमाले पार्टीको मान्छेहरूले चाहिँ अब एमाले कङ्ग्रेस त मेरो त दुश्मनै भयो होइन, मलाई त उनीहरूले राम्रो तरिकाले नहेर्ने भयो। अब त्यहाँबाट निस्के पछाडि अब मेरो त केही कमी कमजोरी भेट्दैन नि त। मस्ट मैले गफ गरेको होइन, मेरो विगत कोट्यायो भने पनि नङको छेस्का जति पनि भेटाउँदैन कि यिनीहरूले, मेरो केही त छैन होइन। अब यिनीहरूले केही नभेटाए पछाडि एउटा महिला, ल हजुरहरूलाई त थाहा छैन होला, तर उहाँ दिदीलाई त थाहा छ, एउटा महिलाले एउटा टिका मात्रै लाउँदाखेरि पनि दिदी हाम्रो अनुहार कति धेरै चेन्ज हुन्छ होइन त। 12 दिन हिरासत बसेको, एउटा सनस्क्रिन पनि नलाएको, एउटा हुन्छ नि फेसवासले मुख धुन पाएको थिएन, केही गर्न पाएको थिएन, यत्तिकै आफू अब हरेक बुवा हस्पिटलाइज हुनुहुन्थ्यो, टेन्सन हुन्छ नि त, हरेक कुरा टेन्सन हुन्छ, आफ्नो यता काम यत्तिकै बन्द भइरहेको थियो, अब हरेक कुराहरू हुन्छ। अब त्योमा मान्छे कुन उसमा टेन्सनमा छ, मान्छे कुन तनावमा छ। अब त्यहाँनिर हिजोको दिनमा मैले लाली पाउडर लाएर राम्री भएर मेकअप गरेर, ऊ जेलभित्रबाटै मेकअप गरेर निस्किन्थे भन्थे यिनीहरूले, केही गर्दा नि सुख थिएन।
म एउटा कुरो चाहिँ सबैलाई भन्छ है, एउटा कुरो, एउटा एकछिन रमाजी, एउटा कुरो भन्छु। यो 12 दिनसम्म 14 वर्ष त्यो ओली बसेको भन्थ्यो, एउटा लेडिजलाई केही नगरेको कारणले 12 दिन थुन्नु भनेर 14 वर्ष होइन 12 वर्ष थुने बराबर हो यो। यो केपी ओली राष्ट्रमा एकछिन एकछिन रमा, रमा एकछिन,
अनि त्यस पछाडि म बाहिर निस्केँ, अनि निस्के पछाडि म फेरि जस्तो म हुन्छ नि अरू बेला पनि म दायाँ बायाँ।
रमा एकछिन। यो अब आउने इलेक्सनमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने बित्तिकै सबभन्दा पहिले रमा अनि श्वेताजी 10-15 जना लेडिजहरूलाई लिएर गएर म त्यहाँ केपी ओली र त्यो भगटेलाई चाहिँ जिन्दगीभर थुन्न लाग्यो कारणले भनेर म त्यो आन्दोलन गर्ने हो।
अनि शोभा दिदीलाई बिर्सेको? शोभा दिदी
होइन, शोभाजी त यस्तो, शोभा दिदीको त कुरा नगरौँ, उहाँ त राप्रपामा हिँड्नुहुन्छ अनि रासपाले गरेन, रविले गरेन, रविले मलाई यसरी न्याय दिएन भन्नुहुन्छ। बिचरा केपी ओलीको सरकारमा रविजी सरकारमा जानुभएको छ, केपी ओलीले अब के अरे थुन्न दिँदैन, अब महेश बस्नेतलाई थुन्न सक्ने अवस्था हुँदैन नि त त्यो क्याबिनेटमा बसेर त। अनि त्यस्तो अवस्थामा मलाई चाहिँ अब लगेर जेल हालेन, मुद्दा उहाँको अदालतमा छ, अदालतमा भएको मुद्दालाई गृहमन्त्रीले त गएर केही गृहमन्त्रीले गर्न केही पनि सक्दैन नि, सक्छ त सक्दैन नि। त्यो अवस्थामा अब उहाँ चाहिँ पुरै अब रविले मलाई त्यो के अरे बस्नेतलाई त्यो के अरे भगटे बस्नेतलाई थुनेन भनेर उहाँले विरोध गरेको देख्दाखेरि उहाँ भनेको चाहिँ होइन राप्रपाको मान्छे हुनुहुँदो रहेछ, उही रास्वपालाई पनि गाली गर्नेमा पर्नु हुँदो रहेछ भन्ने मलाई लागेर म खासै उहाँ भएको बोर्डमा म चढ्दिनँ नि। उहाँको एकदम नियत नै खराब छ। रविजीमाथि जब उहाँले प्रश्न उठाउनुहुन्छ भनेदेखि उहाँको नियत नै खराब छ, मैले त त्यसरी भन्ने हो, बुझ्ने हो, मैले त्यही बुझेँ, त्यही अनुसार म उहाँसँग बोल्दिनँ पनि। तर रमाको विषयमा त बोल्छु, रमाको विषयमा त के अरे उफ्रिनु पर्यो भने 5 हात उफ्रेर।
रमाजीले चुनावको आचार संहिता लाग्नुभन्दा पहिला अलि 5-6 वटा भिडियो प्रयोगमा कुद्नुपर्छ के।
म थोरै बोलेँ ल यो विषयमा, सुनिन्छ ल। मान्छे दुई धारमा हिँड्नु हुँदैन, मान्छे दुईटा नाउमा खुट्टा राख्नु हुँदैन, आफूलाई अन्याय होस्।
त्यसो भएदेखि त मैले त्यसो भए मेरो त कुलमान, मैले लास्ट टाइम राखेको भिडियो कुलमानलाई सपोर्ट गरेर यो के अरे यो ओलीको यो सालो, यो गुहानेको सालालाई विरोध गर्दाखेरि परेको हो नि त, लास्ट टाइम गुहाने गुहाने भन्दा परेको हो नि त। त्यसो भएदेखि त रविलाई छोडेर अहिले मैले कुलमानलाई सपोर्ट गर्न पर्ने हो नि त। हो, दुईतिर तपाईँले भने जस्तो कुलमान राम्रो मान्छे हो, अब उसको के विचार मिलेन त्यो पार्टीसँग सम्बन्धित कुरा भएन, तर विगतमा राम्रै कामहरू गरे मान्छे हो, राम्रै काम गरेर चिनिएको मान्छे हो, तर मैले उसको सपोर्ट गर्न सक्थेँ नि त, भनेर।
एक्ज्याक्टली, त्यो त हामीले पनि आज पनि भनेका छौँ, आज पनि हामीले भनेका छौँ त्यो कुरो त।
हो। अनि
तर एउटा कुरो रमा,
म थोरै बोल्छु ल, म थोरै बोल्छु, दुईजनालाई।
एकछिन अलि सानो कुरो, सानो होइन श्वेताजी, सानो कुरो सकिहाल्छु रमालाई। रमा, त्यो केपी ओलीको सरकार थियो, बोल्न दिएन, अहिले केपी ओली र त्यो भगटेलाई जे जे भन्न मन लागेको छ खुलेर भन्दा हुन्छ, त्यो मुलाको सरकार छैन।
हजुर अहिले पनि तपाईँले के भन्नुभएको, तिनीहरूको त्यो के अरे केपी ओलीले त्यो कुर्सी पो छोडेको हो त, राम्रो राम्रो जरा त यत्तिकै छन् नि, के कुरा गर्नुभएको?
त्यो त जरा होइन, त्यो जरा त हामी पिला दाम्ला लगाएर उखालिदिने हो एकछिनमा।
अहिले पनि लान्छन्।
त्यो यो 6 विन पनि गएन ल, अब के गर्ने होला।
मलाई सपोर्ट गरे हो कि विरोध गरे हो, मैले बुझिनँ।
होइन यस्तो क्या रमा, अब दुईजना दिदीबहिनी खेले ठाउँमा बराबरी भएको, 0-0 भएको, 1-1 भएको पो रमाइलो हुन्छ त भन्ने लाग्छ।
यस्तो हो के रमाजी,
हजुर,
एउटालाई गेम जिताउने एउटाको मन जित्ने हो के बढ्दाको काम।
ठिक छ, ठिक छ।
होइन यस्तो रमाको मन त होइन, र
इन्टु थ्री गाइस, इन्टु थ्री ल, नजिते पनि इन्टु थ्रीमा चाहिँ सपोर्ट गरौँ न त, नजिते पनि।
कति बोले क्या श्वेताले एकछिन न यहाँ कुरो सुन्नु न नि। मलाई त रमाको मन जित्नुपर्छ भन्ने लाग्दैन, रमाको मनभित्र म त बसिसकेको मान्छे हो, मेरो मनभित्र रमालाई राखेको छु नि त, त्यही हो।
कहिले त्यो ब्लडमा त कहिले आउनु नथ्यो हजुर, आज गफ लाउनु भयो यति ठुलो, म फेरि पक्क परेको हेर तपाईँ।
म भर्खर के श्वेताजी,
यस्तो हुन्छ क्या एउटा कुरो नि, जहिले
त्यत्तिकै पुवाइदियो के।
रमाजी, म तपाईँको बोर्डमा आएर त्यसपछि के अरे यता आएर तपाईँको बोर्डबाट म यता आएर फेरि माथि चढाएँ।
एकछिन
म फर्स्ट म तपाईँलाई पहिल्यैदेखि फलो गर्छु के।
होइन यस्तो हुन्छ र होइन भाइ, सम्बित भाइको कुरो होइन, मेरो कुरो हो।
हो र?
यस्तो हो क्या रमाजी, यस्तो हो, मन परेको मान्छेलाई नि हत्तपत्त जिस्क्याउन र बोलाउन मन लाग्दैन, किनभने भत्किन्छ भन्ने डर हुन्छ।
बोल्न कति सिपालु।
जो मान्छे होइन खासै त्यति साह्रो मन पर्दैन त्योसँग चाहिँ गएर पहिले जिस्क्याइन्छ, बोलिन्छ, होरिन्छ, हिँडिन्छ क्या। जो मान्छे मनपर्छ त्यसलाई चाहिँ
तर होइन अनेस्टली देशलाई माया गर्ने मान्छेहरूले चाहिँ मलाई माया गर्नुहुन्छ है, किनभने मैले कुनै पनि बोलेका कुराहरू मेरो व्यक्तिगत फाइदाको लागि बोलेको होइन। किनभने यदि मैले व्यक्तिगत फाइदाको लागि बोलेको थिएँ भने हिरासतबाट बसे निस्केपछि त मैले ठुलो घर पाउनु पर्ने हो नि त। यदि मैले घर चाहिन्छ, मलाई केही चाहिन्छ भनेर बोले भए त होइन। यो सबैको आवाज हो। कोही मान्छे बोल्न सक्नेहरू बोल्छन्, सोसियल मिडियामा बोल्छन्, नसक्ने कमेन्ट गर्छन्, त्यो कमेन्टमा पनि नसक्ने डराउनेहरू चिया पसलमा या आफ्नो घरमा छलफल गर्छन्। तर मैले बोलेका कुराहरू चाहिँ अधिकांश कुराहरू चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि यो सबै जनताकै पक्षमा थिए। मैले मेरो व्यक्तिगत लाभको लागि पनि होइन, रवि मेरो आमापट्टिको होइन, मामापट्टिको पनि होइन, कोही साइडमा पर्ने मान्छे होइन, देशलाई माया गर्ने मान्छे भएको भएर मात्रै सपोर्ट गरे हो।
के होइन, थिए होइन, थिए होइन, थिए होइन, खोइ रमा थिए होइन के हो भन्ने हो क्या।
हजुर हजुर,
मैले आजसम्म बोलेका कुरा जति छन् कसैको लागि थिए होइन, मैले आजसम्म बोलेको छ देश र जनताको लागि बोलेको हो र बोलिरहनेछु। यसरी भन्ने थिए भन्यो भने त अब थियो पहिले चाहिँ, अहिले चाहिँ अब पुरा भयो, अब सकियो, म बोल्दिनँ भन्ने भइहाल्छ।
मेरो त इन्टु टू पनि पुऱ्याइदिन्छ, इन्टु
बोलेको हो,
होइन म बोल्न त बोल्छु,
थ्री पनि पुऱ्याइदिन्छ।
बोलिरहनेछु।
कुनै कुनै अलि मजाले त्यो प्रश्न छ्याउन खै के जान्दिनँ कि म त्यस्तो धेरै लाइक त्यस्तो धेरै राजनीतिक बुझेको मान्छे पनि होइन नि त।
ए त्यसमा यसो गरौँ न, यसो गरौँ रमाजी, अब मलाई हायर गरौँ, एडिट गर्नेमा त्यो मिलाउनेमा शब्द चयनमा म बसिहाल्छु नि, के भनेर हायर गरौँ न फ्रीमा।
मेरो मनमा
अब श्वेताजी तपाईँ आज धोबी खान आउनु भएको रहेछ होइन, 10-15वटा रमाजीको तर्फबाट 10-15वटा विन धोबी खाएर जानु।
एमाले जस्तै घन्टी पनि अराजक भए रे। तेरो अब कसले मलाई भन त, मलाई त्यो अलि रेस्पेक्ट गर्ने मान्छे नै हुनुहुन्छ।
त्यो त्यसलाई खोज्नु, भन्नु मलाई होइन, मलाई यो सुन्न मन लागेको थियो। अहिले तेरो भनिसकेपछि त्यहाँबाट सुरु होस् ल त, तेरो पछि के जाओस् न जाओस्, होइन सुन्नुपर्छ क्या, मलाई त मनपर्छ यस्तो कुरा।
हुँदैन
दिम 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 न छिटो, खोइ मैले देखिनँ।
होइन, अब हामीलाई अराजक भन्छ, अब केपीको भाषण सुने त्यहीँबाट अब तेरो बाउ नै त्यस्तो छ त सिकाउने गुरु त्यस्तो भएपछि चेलाहरू कस्ता हुन्छन्। हामी पनि पहिला सिद्धान्त हाम्रो पनि एमालेकै थियो, हामीले पहिला एमालेलाई माया गरे हो, भोट एमालेलाई गरे हो।
एक्ज्याक्टली
तेरो बाउ अध्यक्ष भन्ने, तेरो बाउ प्रधानमन्त्री भन्ने नै अराजक भएर बोल्छ, मान्छे मार्ने भन्छ, जे जे पाए त्यही बोल्छ।
एक्ज्याक्टली
अब त्यस्तोको त हामी चेलाहरू हो, अनि के भन्ने त अब।
होइन के मैले नबुझेको कुरो चाहिँ होइन, एमालेका त्यो सपोर्टरहरूले होइन बा बा भन्छन्, जसको चाहिँ छोराछोरी जन्माउन नसकेर अपुत्र बसेको छ त्यसलाई कसरी बा भनेका होला नि, के म त त्यही अचम्म।
त्यही भन बारे। अनि उसलाई के अरे
Welcome, आज मेरो धोबी हुन दिन रहेछ।
महेश बस्नेतलाई उस के अरे
बबी
हजुर
उसको के अरे सुदन गुरुङको बाउ चाहियो अरे, आमा चाहिँ ऊ भएर, अनि त्यस पछाडि उसको आमा चाहिँ को रहेछ त भनेर मान्छेले सबैले क्वेसन गरिरहेको थियो, फेरि त्यसको
रहेछ, बबीले मलाई हराउनुहुन्छ।
खै मैले रमाजी बोलेर केही, रमाजी के बोलेर केही सुने के रे श्वेताजी?
एन्सर पनि दिन सकेन।
ट्रिपल ए भन्नेसँग मेरो के दुश्मनी छ? अस्ति अल्पयात्रीसँग पनि 14 विन झारिदिनु भयो, आज पनि झारिदिनु भयो।
होइन, उहाँ हाम्रै साथी हुन् के।
होइन साथी हो, त्यस्तो यस्तो हो, जता भए यस्तो हो,
दुश्मन होइन।
अस्ति पनि मलाई हराउनु भयो उहाँले, मलाई आज पनि हराउनु हुँदैछ।
जता भए पनि सुन्नु श्वेताजी, होइन, जता भए पनि सपोर्ट त भएको छ नि, जता भए पनि सपोर्ट भएको छ नि, किन जुझ्नु पर्यो न?
हजुर रेशमजी। नै होइन, त्यो भन्न खोजे होइन, मैले जिस्क्याएको उहाँलाई।
केही छैन।
मेरोमा त यहाँ ए हुनुहुन्छ, तपाईँले जित्नै सक्नुहुन्न।
हो।
त्यही त, ट्रिपल ए हुनुहुन्छ कि अस्ति अल्पयात्रीसँग खेल्दा नि उहाँले मलाई हराउनु भएको थियो क्या, त्यही भएर।
होइन होइन, उहाँ त मेरोमा अघिदेखि मलाई गेम जिताइरहनु भएको थियो, अहिले बिचमा जानुभएको थियो, फेरि आउनुभयो।
अस्ति के अल्पयात्रीसँग खेल्दा नि उहाँ हुनुहुन्थ्यो।
प्रेम भाइ welcome.
त्यही भएर उहाँले नै हान्नुभएको अल्पयात्रीलाई र मलाई हराउनु भएको थियो क्या अस्ति पनि। अनि आज
हामीले 8 ए 7 स्टिक बनायौँ ए आमा आज तपाईँसँग।
10 विन स्टिक खाएको भने अब 10 विन स्टिक तपाईँको हुन्छ, त्यसपछि यता जित्नुहुन्छ के।
रमाले प्रेम भाइ रमालाई चिनेको छ भने
10 विन गएको हो नि त, मेरो त 10 विन गएको हो नि बब्जी। Triple A welcome.
मैले रमालाई चाहिँ उता साथीसँग चाहिँ गेम खेल्दा देखेको थिएँ।